आज हामी तपाईहरुलाई केसरीको विषयमा बताइरहेका छौँ। यहाँनिर तपाईहरुले देखिरहनु भएको छ, यो काँडै काँडा जस्तो देखिने यो पात हेर्दाखेरि कडा हुन्छ अनि यसको बोक्रालाई तपाईले ताच्नुभयो भने यसको बोक्रा नै पहेँलो देख्नुहुन्छ। अगाडिबाट पहेँलो हुँदैन, तर जब जति यसलाई कोट्याउनुहुन्छ त्यति नै एकदमै पहेँलो रङको यो हुने गर्दछ। यसलाई हामी केसरी भन्ने गर्दछौँ। र दर्शकवृन्द, यदि तपाईहरुलाई पहेँलो जन्डिसले अत्यन्तै सताइरहेको छ भने, जन्डिस पटक्कै जाति हुँदैन भने त्यति बेला के गर्ने? विभिन्न किसिमको जडीबुटीहरू गर्दा पनि, औषधि गर्दा पनि जन्डिस जाति भएन भने यो जुन केसरीको रुख देखिरहनु भएको छ, यो केसरीको रुखले तपाईलाई अद्भुत काम गर्ने गर्दछ। हाम्रा पहिला पिता पुर्खाहरूले यही केसरीको बोक्राको जराको प्रयोग गरेर नै विभिन्न किसिमको रोगहरूलाई निको पार्ने गर्दथे। अनि ती रोगहरूमध्ये एउटा यो जुन पहेँलो जन्डिस छ, पहेँलो जन्डिस भनेको तपाईँको आँखै पहेँलो हुने, जिउ शरीरको छाला नै पहेँलो हुने, नङ नै पहेँलो हुने यस्ता समस्या हुन्छ, जसले गर्दाखेरि मान्छेको ज्यान पनि लान सक्छ। र यस्तो स्थितिमा के गर्ने भन्दाखेरि यो जुन केसरी छ, यो केसरीलाई तपाईँले लिनुहोस्। यसको जुन बोक्रा छ त्यो बोक्रालाई माथिपट्टिको बोक्रालाई तासेर भित्रीपट्टिको बोक्रालाई तपाईँले लिनुहोस्। यसको 3 लेयर हुन्छ। यसको बोक्रा पनि पहिलो माथि पहिलो बाहिरपट्टिको, बिचको अनि भित्रीपट्टिको हुन्छ। यो बिचको जुन यो पहेँलो छ, पहेँलो बोक्रा छ, यो पहेँलो बोक्रालाई तपाईहरुले लिनुहोस् अनि लिएर यसलाई मजाले कुच्याउनुहोस् र कुच्याएर यसलाई पानीमा भिजाइदिनुहोस्। तपाईले यसलाई पानीमा बेलुकी पख भिजाइराख्नुहोस्। भिजाएर जुन पहेँलो निस्किन्छ पानी, त्यो पानीलाई बिहानी पख तपाईले खाली पेटमा सेवन गर्नुहोस् र यसरी सेवन गर्दा लगभग तपाईको 3 दिनमा नै फरक थाहा पाउन सक्नुहुनेछ र यसले तपाईको जुन पहेँलो जन्डिस छ त्यो पहेँलो जन्डिसलाई निको पार्नेछ र बिस्तारै बिस्तारै गर्दै तपाईको पहेँलो शरीर तपाईको स्वाभाविक शरीरमा अथवा रङमा आउन सुरु गर्नेछ। यसलाई हामी केसरी भन्ने गर्दछौँ। यसको अन्य अरू पनि रोगहरू छ। यसले ज्वरोमा पनि धेरै काम गर्ने गर्दछ। यसको पत्तालाई तपाईहरुले कुटेर कहीँनिर जोड्नी दुखाइहरूमा लगाउनु भयो, हड्डी दुखाइहरूमा लगाउनु भयो भने यसको पत्ता, यसको जरालाई कुटेर त्यसले पनि तपाईको शरीरको जोड्नी दुखाइ, हड्डी दुखाइलाई पनि एकदमै निदान गर्ने गर्दछ। त्यस्तो गुण छ यो। त्यही कारणले गर्दा कहीँ पनि पाउनुहुन्छ भने यसलाई लिएर आउनुहोस्। यो विशेष ठन्डा क्षेत्रतिर पाइने गरिन्छ, लेक जग्गातिर यो पाइने गरिन्छ, ठन्डा एकदमै ठन्डा जग्गातिर पाइन्छ। र यसलाई कहीँबाट पनि तपाईले देख्नुभयो, पाउनुभयो भने यसको कटिङ ल्याएर तपाईहरुले आफ्नो घरको वरिपरितिर रोपेर राख्नुहुन्छ। अनि जहिले तपाईको नानीहरूलाई जन्डिस लाग्दाखेरि, तपाईको घर परिवारको कोही पनि जन्डिस, पहेँलो जन्डिस लागेको छ भने यति बेला तपाईलाई यसले फाइदा गराउँछ। र भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले बिदा लिँदछौँ हामी। धन्यवाद।